क्याप्टेन ह्यान्डसेक यता हेरेर। नमस्कार, म Nirmal Chhetri, board of director Football Development Private Limited, साथसाथै सम्पूर्ण बोर्ड अफ डाइरेक्टरको तर्फबाट हजुरहरू सबैलाई स्वागत तथा न्यानो अभिवादन टक्राउँदै विशेष गरी यो एसपिएल 2025को फाइनलबारे जानकारी साझा गर्न चाहन्छु र विशेष गरी भोलि हाम्रो SPL final Singling Sporting Club बनाम तपाईँको आक्रमण स्पोर्टिङ क्लबको माझ हुनेछ गान्तोकको पाल स्टेडियममा। र विशेष गरी म सर्वप्रथम है यस भिडियो मार्फत चाहिँ के जानकारी दिन चाहन्छु भने चाहिँ भोलि हाम्रो जुन चाहिँ यो पाल स्टेडियमको जति पनि यो गेट्सहरू छ त्यो तपाईँहरूको अलमोस्ट तपाईँको अराउन्ड 2:30 3 ओ क्लकदेखि चाहिँ तपाईँहरूको गेट्स ओपन रहनेछ र यसमा तपाईँको चाहिँ हाम्रो लेजेन्डरी सिङ्गर श्री लकी अलीजीको पर्फर्मेन्स पनि रहनेछ। साथसाथमा टिकट्सबारे पनि जानकारी दिन चाहन्छु। टिकट्स तपाईँको एज युजल जति छ तपाईँको ग्रिन साइड तपाईँको 50 रुपिस र जति पनि चेयर्सहरू छ त्यसमा चाहिँ तपाईँको 100 रुपिसको चाहिँ हामीले त्यही सुनिश्चित गरेको छ, त्यही सबैमाथि जानकारी गर्न चाहन्छु। र भोलिको हाम्रो एसपिएल 2025को फाइनल चाहिँ सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको मुख्य अतिथिको रूपमा रहनेछ। साथै cabinet ministers, MLAs, adviser, chairman, सम्पूर्ण ब्युरोक्रेट्स, एचओडिजहरू चाहिँ हाम्रो स्पेसल गेस्टमा उहाँहरू रहनेछ। जुन चाहिँ एउटा तपाईँको बिहान एउटा डिपार्टमेन्टको एउटा प्रोग्राम छ, त्यसको उपरान्त हामीले ग्राउन्ड टेक ओभर गरिसकेपछि एज युजल जुन चाहिँ पनि तपाईँको टाइमिङ छ म्याचको है, तपाईँको प्रोग्राम चाहिँ लाइकली अब तपाईँको 4:30देखि स्टार्ट हुनेछ र गेट्सहरू चाहिँ अराउन्ड तपाईँको 3 पिएमदेखि चाहिँ गेट्सहरू चाहिँ ओपन हुनेछ। किनभने जुन चाहिँ हाम्रो टिकट्स हाम्रो टिम म्यानेजमेन्ट हुनुहुन्छ है, उहाँहरूले चाहिँ गेटमा चाहिँ उहाँहरूले गएर चाहिँ स्ट्यान्ड लिनुहुन्छ। पिकअप किनभने हाम्रो धेरैवटा प्रोग्राम्सहरू छ यसमा तपाईँको अब एक त अब होइन हाम्रो अब लेजेन्डरी सिङ्गर उहाँको पर्फर्मेन्स छ 1 आवर, त्यसको बाद तपाईँहरूको अरू सो पनि छ, त्यसको बाद तपाईँको हाम्रो ड्रोन सो छ, त्यसको बाद कल्चर प्रोग्राम पनि छ हाम्रो होइन। अलमोस्ट त्यसले गर्दा चाहिँ टेन्टेटिभ तपाईँको नाइट म्याच नै हुन्छ, नाइट म्याच नै गरिने हामीले चेष्टा गरेको छौँ। तर यसमा कल्चर हाम्रो लोकल आर्टिस्ट डान्सर्सहरूले एउटा हाम्रो डान्स पनि छ, डान्स पर्फर्मेन्स पनि छ, साथसाथमा तपाईँको हाम्रो रिनाउन्ड आर्टिस्टको उहाँको एउटा कल्चर ब्यान्डसँग उहाँको सो रहनेछ। So the first season, second season होइन हामी एकदम खुसी छौँ कि हामी थर्ड सिजनसम्म आउनु सक्यौँ है। अब यसमा धेरै जनाको सहयोग पाएँ हामीले, विशेष गरी त अब हामीले सम्माननीय मुख्यमन्त्रीको हामीले धेरै सपोर्ट पाएँ, साथसाथमा जति पनि स्पोन्सर्सहरू, स्टेक होल्डर्सहरू इन्भल्भ हुन्थ्यो उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्यो। अब हामी पनि अहिले एउटा लर्निङ फेजमा छौँ है। एज ए अब हामी एउटा एज ए प्लेयरदेखि हामी एउटा एडमिनिस्ट्रेसनमा आउँदैछौँ र त्यो हामीले धेरै कुरा सिक्दैछौँ। अब्सट्याकल्सहरू आयो तर हामीले त्यसलाई अलिकति पन्छ्याएर हामी अगाडि नै बढ्यौँ। विशेष गरी अब सबैलाई अब सर्वोपरि भएको है, विशेष गरी अहिले रेफ्रिजहरूको भन्दै तर जस्तो प्रकारले रेफ्रिजहरू डे वानदेखि अस्तिको सेमी फाइनलसम्म उहाँहरूले गराउनु भयो होइन, एकदमै राम्रो भयो। कतिवटा अब एरर्स तपाईँको रेफ्रिज पक्षबाट पनि भयो, तपाईँको प्लेयर्सको पक्षबाट पनि भयो र हामीले सठिक एउटा जुन चाहिँ प्रकारले अब एफडिपिएलले तपाईँको अन्डर the एसएफएको एमयु हामीले साइन गर्यो, त्यसमा जुन चाहिँ हाम्रो बाइलज थियो एएफएफको होइन, त्यसकै आधारमा हामीले अब अलिकति हामीलाई अलिकति कठिन पनि पऱ्यो कति डिसिजन लिनु, तर हामीले सिक्किम फुटबलको बेटरमेन्टको लागि र आउने समयको लागि चाहिँ हामीले त्यस्तो प्रकारको डिसिजन्सहरू पनि लिनु सक्छौँ भने हामी।
यो पालि चाहिँ तपाईँले त्यो जुन चाहिँ प्रब्लम भयो नि रेफ्रिजसँग है, तपाईँहरूले त्यसको लागि के डिसिजन लिनुभयो र अर्को पालि त्यस्तो नहोस् भनेर तपाईँहरूले के सोच्नु भएको छ? अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो त्यसको विषयमा के सोच्नु भएको छ, योपालिको लागि के डिसिजन लिनुभयो?
हजुर, विशेष गरी हामीले एउटा तपाईँको 8 तारिक हामीले सम्माननीय मुख्यमन्त्रीको डाइरेक्सन र उहाँको सोचमा चाहिँ हामीले एउटा क्लब्स ओनर्स म्यानेजर्सहरूसँग हामीले मिटिङ गऱ्यौँ। त्यसमा चाहिँ अब विशेष गरी अब कस्तो प्रकारले, किनभने जुन चाहिँ प्रकारको अहिले हाम्रो अल इन्डिया फुटबल फेडरेसन रेफ्रिजहरू पठाइदिनु भएको थियो, उहाँहरू तपाईँको चाहिँ अब एएफएफदेखि पठाएको थियो। अब जस्तो प्रकारले अब एसएफएममा इन्टिमेट आयो रेफ्रिजमाथि अलिकति हातापाई हुँदैछ भनेर है, हामीले यसमा चाहिँ विशेष गरी यो पनि तपाईँलाई भन्छ, हामीले धेरै कोचेसमाथि प्लेयर्समाथि चाहिँ हामीले चाहिँ धेरै हामीले उहाँहरूलाई चाहिँ अब यसपालि चाहिँ अब अलिकति सस्पेन्ड पनि गरेको छौँ। तपाईँले धेरै म्याचमा देख्नुभयो, यसपालि हामीले ब्यान पनि लगाएको छौँ धेरै कोचेसमाथि है। त्यसले गर्दा चाहिँ अब भोलिको दिनमा चाहिँ कुनै पनि प्रब्लमको सल्युसन चाहिँ आफ्टर म्याचमा छ होइन। त्यसले गर्दा तपाईँलाई थाहा नै छ हामीले अब रेड पान्डामाथि पनि त्यस्तो प्रकारको कारवाही भयो रिफ्युजल टु प्लेमा है। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ ग्राउन्डमा र विशेष गरी अफिसर्समाथि चाहिँ हातापाई नहोस् भनेर चाहिँ हामीले अब यसलाई चाहिँ कस्तो प्रकारले सेफ गार्ड गर्नुपर्छ भन्ने हामीले निर्णय पनि कठिन योपालि विशेष गरी यो एसपिएल सिजन 3 मा लियौँ। र आउँदो दिनमा पनि हामीले अब रेफ्रिजहरूलाई कसरी टेक्निकली साउन्ड बनाउँछौँ है, विशेष गरी अब उहाँहरूलाई चाहिँ अब टेक्नोलोजी मार्फत अब उहाँहरूलाई अब जस्तो हेडफोन ल्याएर हुन्छ कि या उहाँहरूको कोअर्डिनेट स्मुथ गरी त्यसको प्रकारले पनि हामी जति पनि सानो सानो एरर्सहरू हुँदैछ है त्यसलाई पनि हामी सुधार्ने एकदमै कोसिस गऱ्यौँ। र अघि नै भनिहालेँ है, हामी पनि अब हाम्रो हिसाबदेखि हामीले एकदमै एसपिएललाई अलिक सुधार गर्ने कोसिस गर्छौँ। र विशेष गरी है क्लब्स अनि प्लेयर्सहरूले पनि विशेष गरी त्यस्तो प्रकारको चाहिँ अब असर देखाउनु भएन। उहाँहरूले अब जुन चाहिँ प्रकारको डिसिजन रेफ्रीको माथि दिन्छ त्यसको समाधान भनेको म्याच कमिसनरको रिपोर्टको बात मात्रै हुन्छ है। र रेफ्रीलाई हातापाई गर्ने, म्याच रोक्ने यो चाहिँ कुनै पनि कुराको समाधान चाहिँ हो जस्तो लागेन। र आउँदो दिनमा हामी अब त्यस्तो प्रकारले क्लब्सहरूलाई पनि प्लेयर्सहरूलाई एडुकेट गर्छ, किनभने भर्खर भर्खर हाम्रो है प्रोफेसनलिजम चाहे इन टर्म्स अफ क्लब्समा होस्, म्यानेजमेन्टमा होस्, प्लेयर्समा आउँदैछ, समय लाग्छ। हामी एउटा अब ट्रान्जिसन फेजमा छ सिक्किम फुटबल। भर्खर हामी अब सिक्किम फुटबल अहिले तपाईँहरूले देख्नु भएको छ है, हाम्रोमा फ्यान्स इन्गेजमेन्ट हुँदैछ, मिडियाहरूको जस्तो प्रकारको अघि समयमा थियो अझ त्योभन्दा ज्यादा बढेर गएको छ होइन। म्यानेजमेन्टमा क्लब म्यानेजमेन्ट होस् चाहे तपाईँको प्लेयर्सको अलिकति जुन चाहिँ हेडुक होस् त्यो पनि चेन्जेस भएको छ। हामी सबै जति पनि सिक्किम फुटबललाई अगाडि बढाउनु लागिरहेछ है, सबै अहिले हामी ट्रान्जिसन फेजमा छ। तर आउने समयमा सायद मलाई लाग्छ हामी सायद अझै यसलाई इम्प्रुभ गर्नु सक्छौँ, किनभने अलवेज भनाइ छ है, किनभने स्पेस अफ इम्प्रुभमेन्ट सबैको पक्षमा हुन्छ र हामी अझै यसलाई इम्प्रुभ गरेर लान सक्छौँ। हजुर, त्यो पनि राम्रो भयो। हामीले जो जो प्लेयर्सलाई डाउट गर्थ्यौँ उहाँहरूको पनि गऱ्यौँ। साथसाथमा जस्तो प्रकारको अघि समयदेखि म्याच फिक्सिङ हुँदैछ भने चाहिँ हामीहरूमा आएको पनि थियो। हामीले त्यस्तो प्रकारको पहिला हामीले सम्माननीय मुख्यमन्त्रीलाई हामीले उहाँलाई भन्यौँ है, त्यसको बाददेखि उहाँको डाइरेक्सनमा एसपिएसलाई पनि दिएको थियो। हामीले भित्रभित्रै यसलाई हामीले रोकथाम गरिहाल्यौँ, किनभने धेरै त्यस्तो पदार्थहरू चाहिँ अब सिक्किम फुटबललाई बिगार्नु, साथसाथमा प्लेयर्सको करियर ह्याम्पर गर्नु या क्लब्सको त्यो करियर ह्याम्पर गर्नु लागि चाहिँ लागि परेको थियो। र हामीले चाहिँ यसलाई टेक्निकल्ली भित्रभित्रै नै साउन्डली नै हामीले यसलाई चाहिँ ट्याकल गऱ्यौँ।